Please watch GS News Pokhara. कृषि ज्ञान केन्द्र तनहुँले देवघाट गाउँपालिका वार्ड नम्बर 2 नरम गाउँमा आर्थिक तथा प्राविधिक सहयोग गरेपछि अहिले त्यहाँका किसानले निकै उत्साहित बनेका छन्। बगैँचा व्यवस्थापनपछि पहिले 1 लाखको सुन्तला बेच्ने किसानले अहिले 4 लाखसम्मको सुन्तला बेच्ने अवस्था आएको बताउनुहुन्छ नरम सुन्तला तथा पशुपालक कृषक समूहका सचिव नरेश बहादुर थापा।
योजनाभन्दा पहिला हामीले 1 लाखमा 1 लाख आम्दानी हुन्छ भने अहिले त्यसको 4 लाख बिक्रीमा हामीले ठेकदारहरूसँग बिक्री गरिरहेका छौँ। त्यो तपाईँहरूले प्रत्यक्ष कृषकहरूसँग बुझेर पनि त्यो तपाईँहरूले स्वतः उहाँहरूबाट पनि बुझ्न सकिन्छन्।
कृषि ज्ञान केन्द्र तनहुँद्वारा आयोजित समस्या समाधान तथा पृष्ठपोषणको लागि टेक्निकल ग्रुप मनिटरिङ कार्यक्रम बिहिबार कृषि विकास निर्देशालय पोखराका महानिर्देशक वासुदेव रेग्मीको उपस्थितिमा तनहुँको देवघाटको विभिन्न क्षेत्रको अनुगमन गरिएको हो। अनुगमनमा छिपछिपे र नरम गाउँमा अनुगमन गरिएको थियो। नरम गाउँमा 75 रोपनी क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ। नरम गाउँ यति बेला सुन्तलाले पहेलपुर छ। बिक्रीको लागि काठमाडौँ मुख्य बजार भएको बताउने त्यहाँका किसानले बाटोको कारण ढुवानी बढी लाग्ने गरेको दुखेसो पनि गरेका छन्। गत वर्ष 7-8 लाखको मात्रै सुन्तला बिक्री गर्नुभएका नरम सुन्तला तथा पशुपालक कृषक समूहका अध्यक्ष इन्द्रबहादुर राणा यो वर्ष 15-16 लाखको सुन्तला बिक्री हुने अपेक्षा गर्नुहुन्छ।
यो वर्ष राम्रो छ सर। पोहोर हाम्रो कृषि ज्ञान केन्द्रबाट बजेट परेको थियो। त्यसबाट हामीले मलहरू अनि यो भिटामिनहरू, पत्रिकाको औषधिहरू ल्याएर छर्यौँ। त्यो हिसाब चाहिँ यो वर्ष पहिलो वर्षभन्दा यो वर्ष राम्रो छ सर।
देवघाट गाउँपालिकाका कृषि अधिकृत विश्वास अम्गाईले गाउँको आय आर्जनको मुख्य स्रोत सुन्तला भएको भन्दै बसाइसराई रोक्न पनि सुन्तलाको मुख्य भूमिका रहेको बताउनुभयो।
ग्रामीण अर्थतन्त्रको यहाँको प्रमुख मेरुदण्ड नै सुन्तला हो र यो गाउँमा बसाइ भइराख्नु। अस्ति भर्खर हामीले यस्तै कार्यक्रम ज्ञान केन्द्रको समन्वयमा 3 नम्बरमा एउटा कार्यक्रम भएको थियो। त्यहाँ के कुरा उठेको थियो भन्दाखेरि चाहिँ बसाइसराई रोक्नुको प्रमुख कारण सुन्तला हो सर। यदि सुन्तला हाम्रो मासियो भने हाम्रो यो गाउँबाट यहाँ मान्छे पनि रहनुहुन्न, उहाँहरू अरू अरू कामको अरू रोजगारीको सिलसिलामा उहाँहरू बाहिर जानुहुन्छ। गाउँमा मान्छे टिक्नु र चाहिँ यहाँको अर्थतन्त्रको प्रमुख आधार सुन्तला बाली नै हो।
कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख गोपाल शर्मा लामिछानेले गत वर्ष ज्ञान केन्द्रले 15 लाख आर्थिक सहयोग गरेको बताउनुभयो। उहाँले कृषकहरूले गोठे मलको प्रयोगबाट सुन्तलाको बोट फल दुवै राम्रो भएकोले अहिले पनि अनुदानमा गोठे मल माग गरेको बताउनुभयो। उहाँले प्राविधिक सहित काँडछाँटमा पनि यस वर्ष सहयोग गर्ने बताउनु भएको छ।
गऱ्यौँ र गत वर्षदेखि मात्रै हामीले उहाँहरूलाई समेट्न सकेको अवस्था चाहिँ हो है। अनि त्यस्तै गरी पालिकालाई पनि हामीले धेरै अनुरोध गऱ्यौँ। अनि पालिकाको अध्यक्षज्यू पनि लाई अनुरोध गर्दाखेरि यो एरियामा धेरै सुन्तलाहरू छ, यहाँ चाहिँ छुट्टै प्राविधिकको एउटा व्यवस्था गरिदिनुहोस् भनेर मैले कुरा गर्दाखेरि उहाँले एकजना राखिदिनु भएको छ। अहिले 1.5-2 महिना भयो र खटाइदिनु भएको छ। उहाँ चाहिँ हिँड्नुहुन्छ, प्रत्येक ठाउँमा समस्या पऱ्यो भने उहाँहरू आउनुहुन्छ पनि, धेरै हामीभन्दा बढी उहाँहरू आउनुहुन्छ, किनभने हामी अलिक टाढो भयो, उहाँ त नजिक हुनुहुन्छ।
कृषि विकास निर्देशालय पोखराका महानिर्देशक वासुदेव रेग्मीले सुन्तलाको राम्रो सम्भावना भएको ठाउँ हुँदाहुँदै पनि कसैको ध्यान नगएको अवस्थामा कृषि ज्ञान केन्द्रले सानो सहयोग गर्दा पनि किसानमा उत्साह थपिएको बताउनुभयो। गण्डकी प्रदेशको सान सुन्तला भएको भन्दै उहाँले खेती विस्तारसँगै बगैँचा व्यवस्थापनमा जोड दिनुभयो।
राज्यको नजर सदरमुकाम केन्द्रित अथवा सुगम ठाउँहरूमा मात्रै हुँदै गर्दा कृषिको प्रशस्त सम्भावना बोकेका कैयौँ दुर्गम गाउँहरू जहाँ हिजोको दिनमा पनि राज्यबाट अलिकति अवहेलित थिए अथवा चाहिँ अपेक्षित रूपमा कार्यक्रमहरू आउन सकेका थिएनन्, त्यस्तो ठाउँहरूमा अहिले चाहिँ हामीले अहिले गोपाल सरले भन्नुभयो कि कार्यक्रमहरू हिजोका दिनमा जिल्ला कृषि विकास कार्यालयहरू हुँदा अथवा सोभन्दा अगाडिदेखि त्यहाँका किसानहरू लाभान्वित भइरहनु भएको छ, केही न केही सेवा सुविधा लिनुभएको छ भनेदेखि त्यो क्षेत्रहरू पनि कार्यक्रमहरू लानुपर्छ भन्ने नै हामीले अहिले प्रदेश सरकारको पनि नीति त्यही छ र त्यही अनुसार मैले पनि त्यही भनेको छु। र यहाँ कृषि ज्ञान केन्द्रको सरलाई पनि मैले त्यही भनेको कि कार्यक्रमहरू अलिकति दुर्गम ठाउँहरूमा पनि पुगोस्, त्यहाँको भूगोल हेरौँ, त्यहाँको वस्तुस्थिति हेरौँ। गण्डकी प्रदेशमा सम्भावना भएका बाली वस्तुहरूमा हामीले चाहिँ के के हुन्छ भनेर पहिचान गरिसकेका छौँ। माथिल्लो बेल्टहरूमा चाहिँ स्याउहरू चाहिँ जस्तै मुस्ताङको स्याउ, गोर्खाको, मनाङको स्याउहरू छ भनेदेखि तल्लो बेल्टहरूमा चाहिँ अहिले हाम्रो सुन्तला कागतीहरूको यो बिचको भाग जस्तै स्याङ्जा, तनहुँ, कास्की, लमजुङ पर्वत, बागलुङ, म्याग्दी जिल्लाहरू, नवलपुरको पनि केही भागहरू, बौद्धिकाली, बुलिङटारमा, इभन गैँडाकोटमा पनि यो सुन्तला जात फलफुलको राम्रो सम्भावना भएको हुनाले हामीले त्यसमा जोड गरेको छ भने तल्लो भागहरूमा आँप, लिची, केरा, मेवा लगायत खाद्यान्न तरकारीहरू त आफ्नो ठाउँमा छ भने पछिल्लो समयमा आएर यो किवी, ड्रागन फ्रुटहरू पनि, एभोकाडो जस्ता फलहरू पनि आइरहेको छैन। बिरुवा रोपण भइसके पनि त्यसको उचित स्याहार सुसार नभएको हुनाले तपाईँको चाहिँ हाम्रो चाहिँ भनेअनुसारको आशा हामीले गर्न सकेका छैनौँ। तपाईँको हिजोको दिनमा चाहिँ अलिकति सेवा सुविधा नपाएको ठाउँमा हाम्रो नजर पर्नै पर्छ र अझ यो सम्भावना बोकेको यो फल सुन्तला जस्तो फलफुलहरूमा त हामीले हेर्नै पर्छ। गण्डकीको सान सुन्तलै हो।
अनुगमन कार्यक्रममा बाली संरक्षण प्रयोगशाला पोखराका प्रमुख शालिकराम अधिकारी, प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख निर्मल रेग्मी, कृषि ज्ञान केन्द्र तनहुँका बागवानी विकास अधिकृत प्रमोद गैरे, बाली संरक्षण अधिकृत किरण परियार, देवघाट गाउँपालिकाका कृषि स्नातक प्राविधिक रोशनी ढुङ्गाना, पत्रकार सहितको सहभागितामा बगैँचा तथा नर्सरी अनुगमन गरिएको थियो।
त्यसै गरी
टेक्निकल ग्रुपले अन्य ठाउँको तुलनामा रोग किरा ज्यादै न्यून देखिएको जनाएको छ। उक्त टिमले किसानहरूलाई पुरानो रुखको ठाउँमा नयाँ बिजु बिरुवा भन्दा पनि कलमी बिरुवा लगाउन सुझाव पनि दिएको छ।
किरा विज्ञानी आउनु भएको छ उहाँ।
केमा परिवर्तन भयो तपाईँको खासमा?
दाना परिवर्तन, हजुर दाना परिवर्तन सर, साइज पनि, साइज र दाना, हजुर हजुर सर, धेरै फल्ने र साना के अरे दाना पनि ठुलो भयो क्या अहिले सर।
त्यो दानाको साइजमा भयो कि धेरै फल्यो कि धेरै पनि फल्यो? पहिले दाना सानो हुन्थ्यो, अहिले ठुलो भयो।
हजुर सर, जसमा पहिला हामीले यहीँ चाहिँ अब गोबर मल नभएपछि मान्छेलाई कसैले थोरै थोरै हाल्ने, अब त्यसलाई नै वितरण गर्नु पर्यो। एक डोको छ भने आधी आधी हाल्ने। त्यसपछि हामीले निरन्तर जुन कृषि ज्ञान केन्द्रबाट सहायक भएपछि हामीले एकै बोटमा हामीले 4-5 डोकोसम्म हाल्यौँ क्या सर। त्यसपछि हाम्रो त्यहाँबाट उत्पादन दिने दाना बढी र साइज पनि ठुला भएपछि सबै कृषकहरू खुसी नै छन् र त्यसपछि अब पनि अपेक्षा त्यही राखिरहेको छ निरन्तर होस् न।
यो मल चाहिँ यहीँको मल ल्याउनु भयो कि बाहिरबाट?
नै सर, हामीले चाहिँ टाढाबाट खरिद गरेर ल्याएको जुन हाम्रो बेलवास भैँस, हजुर फर्मबाट सर।
भैँसी फार्महरू, फार्महरूबाट।
हजुर
स्वादमा फरक आयो कि आएन?
स्वाद त अब गुलियो छ, त्योभन्दा पहिला त अब जुन मल नभएपछि त्यसमा स्वाद पनि अलि अमिलो अमिलो अनि रस पनि अलिकति कम हुने र अहिले चाहिँ स्वादमा पनि गुलियो र रस पनि बढी भएको फिलिङ भइरहेछ सर।
बोटहरू कति त नयाँ लगाउनु भएको छ, पुरानो बोटहरू कति वर्ष पुरानो छ?
हजुर हजुर, पुरानो लगभग अब हाम्रो एक दुई पुस्ता भने 70-80 वर्षको बोटसम्म अहिलेसम्म बसिरहेको छ सर। अझ त्योभन्दा पनि बढी छ सर, त्यो कुनै रोग नै देखिरहेको छैन।
कुनै कुनै रोग देखिया छैन?
हाम्रो जुन अब भावी योजना हाम्रो जुन तपाईँहरूलाई जुन म अलिकति सूचना पनि गरेँ, जहाँ अहिले 6000 जुन 10,000 ससानो बोट बिरुवाहरू छ, त्यसलाई हामीले किसानले प्रष्ट त्यसलाई लगानी गरेर मिहिनेत गरेर त्यसमा मल हाल्ने अवस्था आफ्नो क्षमताले नभएकोले सकिन्छ भने अब हामीलाई सकेसम्म हामीलाई गोठे मल नै हामीलाई उपलब्ध गराउने मलको लागि, जसले गर्दा चाहिँ हाम्रो यहाँको फल राम्रो हुने र बढी जो 10 वर्ष बाँच्न सकिन्छ भने त्यसले त्यसको तिरल 30 वर्षसम्म बाँच्न सक्ने त्यो सुन्तलाको अवस्था देखियो। त्यसको लागि सहयोग गरिदिनु न र निरन्तर जुन त्यो 8 देखि 10 वर्षलाई हेर्ने अवस्था मिल्ने छ भने हामीलाई त्यो एउटा कुनै एउटा ब्लक सुन्तला ब्लक क्षेत्र गरेर चाहिँ त्यो स्तर वृद्धि गरेर हामीले कसरी हुन्छ, कहाँबाट हुन्छ, हामीले निरन्तर बजेट आउने अवस्थाको एउटा योजना गराइदिनु पर्ने देखिन्छ। र जहाँ हामी कृषि ज्ञान केन्द्रलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने त्यस्तो तपाईँहरूको कुनै नीति छ भने हामीलाई निरन्तर चाहिँ हाम्रो कृषि के अरे हाम्रो नरम सुन्तला तथा पशुपालन कृषक समूहबाट निरन्तर त्यो अपेक्षा गरिरहेका छौँ। र हामीले चाहिँ अहिले अबको अवस्था के छ भने अहिले मल खादको लागि चाहिँ हाम्रो यहाँ सुन्तला नै जहाँ पनि सुन्तला लागेको कारणले चाहिँ मल किन्ने अवस्था चाहिँ हामीसँग समस्या छ। यहाँ चाहिँ गाईबस्तुहरू पाल्ने अवस्था नभएकोले त्यो चाहिँ हामी टाढाबाट ल्याउनु पर्ने भएकोले हामीलाई चाहिँ गोठे मल उपलब्धको लागि त्यो पनि अनुरोध गर्न चाहन्छु। र त्यति भयो भने हाम्रो यो ठाउँलाई आज विकासको लागि फेरि तपाईँहरूलाई यसरी नै हामी अपेक्षा welcome गर्न पाओस्, हाम्रो यही चाहना छ। हस् त, धन्यवाद।
जस्तो पहिला कतिको बेच्नुहुन्थ्यो सुन्तला, यो कार्यक्रम सुरु भएपछि कतिको बेच्नु भएको छ त्यो बारेमा भनिदिनुहोस् न।
त्यो बोर्ड छन् अहिले सबै भनिदिनु।
पहिला जस्तै हामीले चाहिँ जुन यो लागु हुनुभन्दा अगाडि भनिहालेँ मैले 1 लाखमा बिक्री हुने अवस्था थियो भने अहिले जुन कृषि ज्ञान केन्द्रबाट प्राप्त भएको सूक्ष्म तत्त्वदेखि लिएर भिटामिनहरू प्रयोग गरेपछि अहिले त्यो 1 लाखले हामीले 3 देखि 4 लाख लिइरहेको छौँ सर। त्यसैले हाम्रो अहिले एभरेजमा करिब 5000 बोटले उत्पादन दिइरहेको छ भने 10,000 बोट हाम्रो बढ्दै क्रममा छ, जसलाई चाहिँ हामीले त्यो 5000 बोटको उत्पादन भएको पैसाले त्यो लगानी गर्दा कृषकहरूले नसक्ने अवस्था, त्यसलाई छिटो हुर्काउन नसक्ने अवस्था भएकोले मल खादको लागि चाहिँ गोठे मल उपलब्ध गराउनको लागि तपाईँहरूले र त्यसपछि प्राविधिक सहयोग निरन्तर र जुन सूक्ष्म तत्त्वहरू उपलब्ध गराइदिन पाए धेरै राम्रो हुन्थ्यो सर।
अब थोरै कमाउनेले कति आम्दानी लिनु भएको छ होइन, धेरै लिनेले कति आम्दानीसम्म लिनु भएको छ?
धेरैमा जुन अहिले अब त्योभन्दा अगाडिको कुरा भन्दा पनि अहिले जुन कृषि ज्ञान केन्द्रबाट दिइसकेपछि एभरेजमा थोरैमा अब सबैको एभरेज त छैन, कसैले अब 50देखि 1 लाखसम्म लिइरहेको छ भने कसैले 10देखि 15 लाखको बिचको एभरेजमा लिइरहेको छ।
Please watch GS News Pokhara.